कहाँसम्म जाने यात्री हो मुक्तिको बाटो खोजेर, कहाँसम्म जाने यात्री हो मुक्तिको बाटो खोजेर। दुई बाटो बनिएको छ हो, दुई बाटो बनिएको छ हो, एउटा बाटो बालासम्म पुग्ने, अर्को बाटो यस्तो पनि छ ख्रीष्ट येशूसम्म पुग्ने। दुई बाटो बनिएको छ हो, अर्को बाटो बालासम्म पुग्ने, एउटा बाटो यस्तो पनि छ ख्रीष्ट येशूसम्म पुग्ने। कहाँ जाने हो कता जाने हो निर्णय गर, कहाँ जाने हो कता जाने हो निर्णय गर, कहाँसम्म जाने यात्री हो मुक्तिको बाटो खोजेर। आउँदै गरेको 2082 सालको देश विदेशमा बस्नुहुने तथा संसारभरि छोडिएर बस्नुभएका मेरा नेपालीहरूप्रति शुभकामना व्यक्त गर्न चाहन्छु। देश विदेशमा बस्नुहुने र राजनीतिका सम्पूर्ण पार्टी, बुद्धिजीवी र सम्पूर्ण कार्यकर्ताप्रति र सम्पूर्णले म शुभकामना व्यक्त गर्न चाहन्छु। यो देशले 2082 सालबाट एउटा नयाँ एउटा मोडको बाटो लिन सकोस्। यो गीतले भने जस्तै कहाँसम्म जाने हो यात्री हो मुक्तिको बाटो खोजेर। साँच्चै आज हाम्रो देश कतातिर गइरहेको छ। यो देशको हालत देख्दा कहिलेकाहीँ मलाई एकदम अचम्म लाग्छ, ताजुब लाग्छ। यो देशले एउटा विकासको आम परिवर्तनको एउटा छुट्टै मुहार फेर्न सकोस् 82 सालबाट। यो देश सम्पूर्ण आम सर्वसाधारण जनताहरूले यस देशमा रोजगारी पाउन सकुन्। आज दुई छाक र एउटा पेट पाल्नको लागि, दुई छाक खानको लागि र एउटा हातमुख जोड्नको लागि आज हामी वैदेशिक पलायन हुनुपर्दा फेरि झोला बोकेर एकदम दुःखद पनि लाग्छ। किनकि अहिले हाम्रो देश नेपालमा एकदम दर्दनाक अवस्था भइरहेको छ। यो दर्दनाक अवस्था नआओस्, आम सम्पूर्ण नेपाली सर्वसाधारण जनताको मुहारमा खुसी हर्ष देखिन पाओस् र नेताहरूले पनि देशको विकासको लागि र यो देशको राष्ट्रको जगाउनको लागि एउटा छुट्टै भावनाहरू, राष्ट्रियता भावनाहरू मनमा आउन पलाउन सकेका होस्। नेपालीमा निराशा होइन, 2082 सालबाट देशमा खुसीको खबर सुन्न पायोस्। आज देशमा 2081 सालमा जुन घटना घट्यो त्यो घटना फेरि नदोहोरियोस् भन्न चाहन्छु। यति नै हो मेरो भनाइहरू। यो देश नेपालमा शान्तिको कामना गर्न चाहन्छु। फेरि पनि म देश विदेशमा बस्नु हुने मेरा दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई लाखौँ लाखौँ शुभकामना।
हरेक कुरा तपाईको आँटेको पुगोस्, तपाईको ओठमा हाँसो होस्, खुसी होस् भन्दै म मेरा शब्दहरू यहीँ टुङ्गाउन चाहन्छु। शुभकामना फेरि सबै सम्पूर्णलाई 2082 सालको तपाईहरूलाई।